टिकटक बना कि? र चुडेर माछा लडेर यो नै कस्तो उयो भएछ। सो त्यही हो, बिहानको 6 बज्यो। म आज खासै खासै जाने मुडमै थिइनँ, अनि नजाउँ भनेर खासमा सुतेर बसेको। फेरि केटाहरूले फोन गरेको गरेकै, जङ्गे भाइले पनि फोन गरिरहेको थियो होइन, प्रकाश भाइ बिहान 5 बजीदेखि फोन गरेको गरेकै थियो। अनि लाग्दिउँ न त भनेर चाहिँ हिँडेको। हाम्रो अविनाश भ्लग भाइ चाहिँ के भन्छ, ऊ पनि अविनाश भ्लग भाइ पनि जाँदै थियो आज। अनि ऊ चाहिँ आज फेरि के भन्छ, अहिले बाइकको चेन चुडेर लडेर बसिरहेको छौँ भनेर फोन भनिरहेको थियो अरे प्रकाश भाइलाई, हाम्रो चौरे भाइलाई, गोङ्गोबु चोकमा छौँ भनेर भन्दै थियो अरे। सो त्यही भएर जाँदैछौँ, गोङ्गोबु चोक निस्केर जानुपर्ने हो। गोङ्गोबु चोक पुगेर के हुन्छ त्यहाँनिर, के रहेछ अवस्था बुझेर जानु पऱ्यो भनेर। Good morning, good morning. आमामा, पेन्टै फाटिदिएको। चेनको कनेक्सन गर्ने ठाउँमा चुडेको हो कि नयाँ ठाउँमा चुडेको हो? र चुडेर माछा लडेर यो नै कस्तो उयो भएछ। बल्ल टोखा पुगिँदैछ यार। आमामामा, हाम्रो अरू टोलीहरू झोर नाघिसक्यो अरे, झोर क्रस गऱ्यौँ भन्ने खालको कल आइरहेको थियो अघि भर्खर। ल हिँड्यो अब हामी यहाँबाट फाइनली। बाइक ठिक छ नि अहिले? अविनाश भाइको बाइकले दुःख दिएर आज ढिलो भयो। बाइकले दुःख दिएको त के भन्नु, त्यो अब एक्सिडेन्ट भन्ने कुरा त्यस्तै त हो। अब अचानक चेन चुडिन्छ त कसको बाउको के लाग्छ अनि। ओ बिग फ्यान। ल फाइनली खाजा खाने ठाउँमा आइपुग्यो गाइज हामी। यहाँ चाहिँ लास्ट टाइमको राइडमा पनि हामीले यहीँ खाजा खाएको थियो, आज पनि यहीँनिर खाजा खाने भयो। सब केटाहरू अघि निस्केर खाजा खाँदो रहेछ। खै आज त थोरै छ कि के हो? ए तल लाइन लगाइसकेको, अघि लाइन लगाइसकेको कि तलै पार्क गरेको सबैले? ए आमा, यतिको चाहिँ दिनुपर्छ नि त फेरि लास्टमा। ल साथीहरू, हामी यहाँबाट अब अलमोस्ट निस्किन लागेको। यहाँ चाहिँ रहेको बाइकहरू मात्रै, अरू सबै बाइकहरू अगाडि लाइन लागेको छ। म त तपाईँहरूलाई देखाउँछु हामी कति बाइक छ भनेर चाहिँ। सुरु भयो, यहाँ छ हाम्रो लाइन लागेको बाइकहरू। अब यहाँबाट सुरु भएको हाम्रो लाइनको बाइक, यहाँबाट लाइन अप मिलाएर गइसकेको छ। यो भयो, टन्नै छ केटाहरू, आज पनि टन्नै रहेछ, टन्नै टन्नै आएको रहेछ केटाहरू आज पनि। सब यिनीहरू चाहिँ हामीभन्दा अगाडि नै आएर लाइन लागेको साथीहरू हो। हामी चाहिँ पछाडि मात्रै जोइन भएको नि त, त्यही भएर अलि ढिलो भयो हाम्रो चाहिँ। हामी यहाँ चाहिँ लाइन बस्न सकेन, सबजना लाइनमा। एक मात्र लेडी राइडरको बाइक यहाँ रहेछ, मैले हिजो अस्ति स्टिकर डालिदिएको थियो उसको चाहिँ यहाँनिर। ल ल ल ल ल। टिकटक बना कि? टिकटक बना कि? अगाडि चेकिङ छ, बिस्तारै है।
मामा नै छक्क परिसक्यो होला, यत्रो धेरै कहाँ हिँडेको यो के आयो भनेर यार। यहाँ यिनीहरूको टोलीलाई यहाँ चेक गरेछ नि त, रोकेछ नि त। दुईवटा बाइक आउँदैछ, अगाडि जान दिइहालौँ है। ल गाइस फाइनली मैलुङ झरना देख्न थालियो होइन। ऊ यहाँनिर माथि देखिँदैछ। अब यो गोप्रोमा त खासै राम्रो आएको छैन होला, यहाँ नेकेड आँखाले चाहिँ मजाले देखिरहेछ। अनि अब चाहिँ अफरोड सुरु भयो। अब चाहिँ लगभग पुगिन्जेलसम्म नै अफरोड होला कि जस्तो लाग्यो मलाई। थाहा छैन कति अफरोड हो भन्ने कुरा चाहिँ, तर जस अब अफरोड सुरु भयो। हाम्रो एकजना लेडी राइडर बहिनी थियो, कहाँ बस्यो त्यो बहिनी, अगाडि पछाडि कता छ कोनि, तर हुन त उसको पछाडि एकजना आज चाहिँ जेन्ट्स पनि देखिरहेको छ, एकजना केटा पनि, सायद उसले कुदाउँछ होला, बहिनीले सकेन भने। ए माका नाच्नु खोज्छ त बाइक चाहिँ के हो, अरुवामा लागेको क्या हो मैले। ए फेरि पिच रोड आइहाल्यो त नि, अफरोड आयो भनेको त। ए ट्रक आइरहेछ त्यहाँ माथि, नरोक न, जाउ न सिधै। ट्रक आइरहेछ त्यहाँ, नरोक नरोक, त्यहाँ नरोक त। गएको पनि आइरहेको रहेछ फेरि यहीँनिर हो। क्या भएछ चाहिँ होला यो, कि भ्याएको हो क्या भएछ जस्तो लाग्यो। यिनीहरू पनि त्यही त गएको होला नि, माथि नै त गएको होला नि। ए ग्याप राखेर हिँड न, ग्याप राखेर, ग्याप राखेर हिँड, ग्याप राखेर हिँड है, ग्याप राखेर। ल गाइस फेरि पिच रोड आइहाल्यो। सो मैले भिडियो अफ गरेँ है त। नाम पनि के हो के यो, सुकौरे खोला ब्रिज अरे के, लम्बाइ 20 मिटर। सुकौरे खोला सुकेकै छ कि क्या हो। फेरि अफरोड सुरु भयो, त्यही भएर मैले फेरि भिडियो अन गरेँ होइन। आज कुदाउनुको मजै छुट्टै हुन्छ क्या। सुकौरे खोलाको ब्रिज तर्ने बित्तिकै चाहिँ अफरोड सुरु रहेछ। यहाँ कताबाट छुट्छ होला नि त डाइरेक्ट भ्यू पोइन्ट जाने बाटो, सोधेर छिरौँ न डाइरेक्ट।
साह्रै धेरै आयो कि होइन? यही हो र झर्ना?
बाटो त बवाल छ होइन।
प्रेम त यही हो झर्ना? ए बिस्तारै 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 बिस्तारै, सक्दैन भने अरू एकजनालाई उठाउनु देऊ। न न न, पच्याम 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 पच्याम, उसले त लडाउन सक्छ। सही हो सही। आज मेरो बहिनीले खतरा कुदायो, पास हुँदैछ मेरो बहिनी। पिसाबले च्यापेर गाह्रो बनाएछ। कहाँ रहेछ भ्यू पोइन्ट भनेपछि अलि माथि डाँडामै होला नि त भ्यू पोइन्ट भनिसक्यो। आउँतो भाग्दिएको। ल म त अगाडि आइसकेँ है। भाङ्गे झर्ना होमस्टे त यहाँ रहेछ त, पुग्यो त नि। भाइ यो भाङ्गे झर्ना होमस्टे चाहिँ कहाँ छ? ए यही हो। उसो भने त यहीँ राख्दा हो र भयो त अनि। के छ बाइकहरू साइड लाउँदा भयो। अँ यहीँ साइड लाउँदा भयो नि बाइकहरू। बाइक राख्ने ठाउँ यता हो,
अब कोचेर राखौँ।
यहाँ राख्ने हो र बाइक? अनि अटाउँदैन त अनि हाम्रो टोलीहरूको त बाइक। अनि त्यसकी माथि ठाउँ यस्तो ठाउँमा पनि धन्न खाना खानेको व्यवस्था चाहिँ गरिदिएको रहेछ यार, धन्य हो यिनीहरूलाई।
अब आज पनि बबालै भयो त अफरोड त, बबालै अफरोड भयो त। उहीमा
के भएर अब बाबालाई अफरोड खासै थिएन त, यो अलिअलि त थियो। अलि चिप्लो गाडाङ गुडुङ भयो भने चाहिँ मजा आउँछ क्या। दुई चारजना यसो लड्नुपर्छ, पल्टिनुपर्छ।
हेलो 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 हेलो, अँ भन्नु, छिटो छिटो छिटो, आएको एउटा जङ्ग्यो, म भाषण थालिसकेँ।
ल जाउँ जाउँ केटा, जाउँ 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 गएर ल्याम ल्याम हान्ने हो। अनि त्यसपछि बल्ल बाँकी काम जे गर्नुपर्ने छ गर्ने हो। उयो पारीको हो झर्ना चाहिँ,
होइन होला, यतै उपल्लो।
देख्दै देख्दिनँ झर्ना। अनि
हजुर
अनि दिदी हाम्रो सबै कुरा रेडी भइसक्यो। ल
पालो गरेर खानुपर्छ है ठाउँमा।
कसम दाइ यार, अघि न कोहीले हो यो राम्रो छैन भन्ने आँखा फुटेकै रहेछन् के, साँच्ची भने दाइ।
यहाँको मान्छेहरू त त्यसको टुप्पोतिर पनि जान्छ होला नि।
ऊ अघि दुईजना भाइ गइरहन् त्यहाँ, दुईजना भाइ गइरहन्। ल लभली मेरो दाइ, लभली हो क्या, लभली।
ओ my God,
दाइ दाइ के भन्न चाहनुहुन्छ भन्नु त?
म केही पनि भन्न चाहदिनँ, हेर्नेहरू रिग्रेट नगर्नु होला होइन।
अँ
ओ my God, Bhange झर्ना।
रिबरा गर्नु न र।
ल गाइस फाइनली भाङ्गे झर्ना आइपुग्यो। अब झर्ना चाहिँ कहाँ छ भन्नुहुन्छ होला, चट्ट लाएर यहाँ छ ल।
एकछिन एकछिन एकछिन, भाङ्गे झर्ना रसुवा।
हेलो गाई, त्यो अन भएको छ कि छैन? टुन टुन टुट गऱ्यो, अन भएको छ भनेदेखि ठिक छ। ए अन भयो, ए रहेछ रहेछ। हेलो गाइज, सबैजनालाई नमस्कार। हामी चाहिँ अहिले मैलुङ झर्नाको राइडमा छौँ। यहाँ 6 जना जतिलाई खाना पुगेन, बनाएर यहाँ खाँदै हुनुहुन्छ। अनि यो कसको गोप्रो हो मलाई थाहा छैन, अनसब्सक्राइब गरिदिनु होला सबैजनाले।
ब्याट्री छैन क्या दाइको? सरी दाइ है, तपाईँको म भिडियो बनाएको छु दाइ होइन। भरे भाइले पनि टक्क मेन्सन गरेर हालिदिनु होला दाइ। यस्तै छ यहाँ, अब यसो तपाईँहरूलाई जिस्काउँदै बस्नु पऱ्यो भनेको दाइ है। सरी मेरो दाइ, भिडियो हालिदिनु होला।
ल साथीभाइहरू, हामी चाहिँ यहाँबाट खानासाना खाएर तल अघि खानासाना खाएर अनि परतिर टपबाट देखिने भ्युजहरू हेरेर त्यहाँदेखि हामी फर्किँदैछौँ। ल ल बाई। अनि ड्रोनको सिग्नल लस्ट भएर चाहिँ मैले उडाइनँ ड्रोन, अब तलबाट ट्राई गर्ने हो ड्रोन। सब केटाहरू लाइनअपमा राखिरहेछ।
अन्त हिँड्दै गर न, हिँड्दै लाँदै गर त, लाँदै गर,
ल ल म हिँडेँ।
सबैजना लाँदै गर। अनि लास्ट लिड चाहिँ हाम्रो रञ्जित सरलाई अथवा त्यो हाम्रो उसलाई एमएन भाइलाई भन न।
अनि त्यसपछि
हिँड्दै हुन्छ जङ्गे, हिँड्दै गर त, त्यहाँ लाइन मिलाएर हिँड्दै गर।
अनि अब चाहिँ तलबाट एकचोटि ट्राई गर्छु ड्रोन उडाउने। अब सिग्नलले काम गर्यो भने उडाउने हो, नत्र भने अब ड्रोन सोट चाहिँ सपनै होला जस्तो भयो। खै किन हो I don't know, त्यस्तो केही पनि डिस्टर्ब गर्ने त केही पनि छैन जस्तो लाग्छ। त्यही अलिकति हाई टेन्सन लाइनहरूले गर्दाखेरि हो कि डिस्टर्ब भएको जस्तो लाग्यो मलाई चाहिँ। अब हाई टेन्सनले डिस्टर्ब गर्छ कि गर्दैन ड्रोनलाई त्यो पनि मलाई थाहा छैन, यो बारेमा पनि त्यति राम्रो नलेज छैन मसँग। अनि त्यसले गर्दा नै हो कि जस्तो चाहिँ लागेको। के भयो, बुलेटले पनि तानेन यस्तोमा? ए बाबा, नामकै मात्रै बुलेट हो क्या हो? यस्तीमा पनि तानेन बुलेटले? तिमीहरूको बुलेट त नामैको मात्रै बुलेट हो कि क्या हो यार? झर्ना त यहाँ चारैतिर झर्नै झर्ना देखिँदो रहेछ होइन, चारैतिर झर्नै झर्ना छ। अँ बुलले बोकिरहेछ। ल फाइनली गाइस नुहाउने ठाउँमा पनि आइपुग्यो। हामी अघि कहाँबाट हेर्दै थियौँ भन्दाखेरि ओ कता हो ऊ त भने ओ माथिबाट हेर्दै थियो। अनि अहिले चाहिँ अब यता अलमोस्ट नुहाउने ठाउँमा पनि पुग्न लाग्यो होइन। खल्दै खल्दै रहेछ यहाँनिर पानीको, कस्तो दामी देखिरहेछ यार यहाँबाट। आमामामा, अझै ठुलो पानी हुनुपर्ने कस्तो बबाल हुन्थ्यो होला। त्यसको लागि चाहिँ पानी परिरहेकै बेला आउनुपर्ने हुन्छ होला योभन्दा ठुलो पानीको लागि चाहिँ होइन। आमामामा, यहाँ त बाइककै बाइक छ त। अनि कति हो बाइक, कति हो कति बाइक यहाँ त। हाम्रो केटाहरूले कहाँ राख्यो बाइक? ए बक्कु त अघि आएको, हाकु त अघि आएको रहेछ त। ओ my God गाई हेर्नुहोस् त गाई, एक दिनमा 15,000 प्लसले भिजिट गरेको ठाउँ भनेपछि अब कस्तो चाहिँ बाली ठाउँ होला त यो ठाउँ चाहिँ। ए म्याकुरी चिप्लिन्छ त घरि यता र उता।
पानी पर्न लाग्यो अनि यहाँको नजारा हेरिहाल्नुभयो होइन, यस्तै छ। केटाहरू नुहाउनेहरू नुहाइरहेको छ अझ पनि। पानी आयो भनेपछि अवश्य पनि अब यो झर्नाको पानी पनि बढ्छ नै होला। Then म, अविनाश अनि चौरे भाइ अनि अरुण भाइ अनि अर्को भाइ एकजना, जो 4-5 जना चाहिँ हामी उता चाइना बोर्डर जाने भनेर प्लान गरेको। खै केटाहरू निस्केकै छैन, हामी जान चाहिँ जाने हो। आज सायद फर्कै हुँदैन होला हामी चारजनाको चाहिँ। सो स्टे ट्युन, के हुन्छ कस्तो हुन्छ भेट्दै गरौँला। अहिले भने भिडियोलाई पज गर्छु। ल गाइस, फाइनली हामी यहाँबाट अब फर्किने भइसक्यौँ, सबैजना रेडी भइसक्यो, लाइनअपमा छ तल केटाहरू सबैजना। र यो फाइनल लुक हाम्रो
कोही त छुटेन नि दाइ।
छैन होला। सरर पारेर जाउँ है, जाउँ, सरर पारेर ल जाउँ जाउँ जाउँ। ल गाइस, हाम्रो ग्रुपको आजको बाइकहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ कतिजना छौँ हामी।
माथि जान नि नदिने, आफू नि नआउने, रिसाउने, यसै यार।
अब अघि
टपमा गएछ अनि हामी त कहाँ त्यहाँ बस्यो त, गएर आइ त हालेको, अनि त्यति माथि थियो।
चाइना जाउँ भनेर चाहिँ अनि
अनि हिँडिसकेपछि टपमा जानै पर्यो। अब
प्लान चाहिँ गर्ने अनि मान्छे चाहिँ हराइदिने क्या, अब त्यस्तो हुन्छ।
के गर्ने?
प्लान चाहिँ गर्ने अनि मान्छे चाहिँ हराइदिने हुन्छ त्यस्तो।
प्लान कहाँ त जाम के जाम भने तल डुबेर भिडियो बनाउँदैछन्, अनि त्यो डुबेको मान्छे आउँछ नि त माथि, एकछिन कुरेम कुरेम।
उसलाई पनि जबरजस्ती निकाले पानीबाट। अनि अब 4 बजिसक्यो, अब त चाइना पुग्दै रात पर्छ। अनि
स्याब्राबेसीतिर जाने क्या त, यता दुन्चेतिर दामी छ, नजाने?
तपाईँहरूलाई आज आश्चर्य लाग्यो होला, गल्ली दाईको बाइक कब्जा हान्ने मैले, गल्ली दाईको बाइक कब्जा हान्थेँ। अब यो युट्युब च्यानल कुन दिन कब्जा हान्छु, अनि त्यसपछि गल्ली दाई हराउनुहुन्छ। यो पनि अंश दाई हो।
ला माकुरी, मैले त अघि त भिडियो भोकको बेलामा भिडियो सिडियो केही रेकर्ड गर्नै बिर्सेछु। ल फाइनली भर्खरै 9:30 बजेर 11 मिनट गयो। अनि भर्खरै हामी चाहिँ यहाँबाट छुटेर केटाहरूसँग छुटेर अब घर घरतिर लागेको। अनि म चाहिँ बुढी र नानीलाई लगेर जानुपर्ने छ उता एकता बस्तीबाट, सो त्यही भएर यता जाँदै गरेको। So thank you so much, video यहाँसम्म हेरिदिनु भयो। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अनि भिडियो मन पऱ्यो भने चाहिँ पक्कै पनि सेयर र कमेन्ट गर्न नबिर्सनु होला भन्दै भिडियोमा भेटौँला। आजको भिडियोबाट पनि बिदा हुन्छु। Bye bye guys, take care, see you all, love you all guys.